Hello everyone, welcome back to my mini vlog. आजको vlog is part 2 of my brother's wedding series. अनि आज चाहिँ हामी स्पेसल कामको लागि जाँदैछौँ। त्यो हो भाउजूको लागि स्वयम्वरको रिङ किन्नको लागि जाँदैछौँ। म र दादा जाँदैछौँ। भाउजू चाहिँ काममा बिजी भएको हुनाले she is not going with us. हामीलाई चाहिँ साइज थाहा छ उहाँको, अनि हामीले आफै चुज गरेर लिएर आउने भनेर जाँदैछौँ। हामी चाहिँ न्यु रोड जाँदैछौँ आज त्यहाँ धेरै सपहरू छ and we'll find lot of option. अनि त्यसपछि हामी चाहिँ इङ्गेजमेन्ट स्वयम्वरको लागि चाहिँ डायमन्डको रिङ बनाउँदैछौँ। त्यो पनि अलिकति सानोवाला, डेली युज गर्न मिल्ने राम्रो क्युटवाला रिङ बनाउँदैछौँ, किनभने ठुलो ठुलो त गोल्डको रिङहरू हुँदै हुन्छ, अनि डेली युज गर्नको लागि चाहिँ ठुलो भन्दा पनि सानो क्युट रिङ बनाउन जाँदैछौँ। मैले त्यो सपमा गइसकेपछि चाहिँ त्यो भिडियोहरू खिच्न बिर्सेछु। के हेर्नु न, म बिर्सिन्छु, के घरिघरि म भ्लगहरू बनाउँदैछु भनेर। त्यही भएर त्यो चाहिँ म अब कति धेरै अप्सनहरू हेरेको थिएँ, त्यो चाहिँ खिच्न बिर्सेछु। त्यसपछि चाहिँ हामी खाजा खान गयौँ। खाजा खान चाहिँ हामी बानेश्वरको 2040मा आएको थियौँ, किनभने त्यहाँ गोल्डको ज्वेलरिजहरू पनि हामीले पिक गर्नु थियो। त्यहाँबाट सामानहरू पिक गरेर यहाँ खाजा खान आएको थियौँ। अनि त्यसपछि यहाँको खानाहरू चाहिँ एकदमै मिठो लाग्यो मलाई। खाजा हामीले चिकन प्ल्याटर अनि मोमो, त्यसपछि चिकन ड्रम स्टिक अर्डर गरेको थियौँ। अनि एम्बियन्स पनि एकदमै राम्रो, अनि food was 9 out of 10। मलाई एकदमै टेस्टी लाग्यो। अब हामी खाजासाजा खाएर फेरि रिङ किन्न नै, रिङ पिकअप गर्न जान्छौँ, किनभने त्यो साइजको इस्युज हुने रहेछ, अलिकति कट गर्नुपर्ने रहेछ कि रेडिमेड रिङ चुज गरे पनि। यहाँ चाहिँ भाउजू पनि आउनु भएको थियो। अनि हामीले सबै खानाहरू खाइसकेपछि फेरि रिङ पिक गर्न गयौँ। आज चाहिँ मैले हजुरहरूलाई रिङ देखाउन बिर्सेछु, त्यही भएर मैले चाहिँ पछि रिङ देखाउँदैछु। कति दिनपछि यो भिडियोहरू फेरि खिच्दैछु। रिङ चाहिँ मैले एकछिनमा देखाउँछु हजुरहरूलाई। एकदमै क्युट सानो रिङ छ, भाउजूलाई पनि एकदमै धेरै मन पऱ्यो अरे। Okay, thank you so much for watching my videos. अब फेरि पार्ट 3 लिएर छिट्टै आउनेछु। Okay, bye.